साप्ताहिक पाठ अन्तर्गत आज विभंगपाली पाठ वाचन भयो। यो विभंगपाली पाठ भनेको के हो थोरै भनिदिनुहोस् न।
सबभन्दा पहिले यो विभङ्ग होइन, विभङ्ग हो है। पालीमा ब र वलाई जस्तो छ त्यस्तै उच्चारण गर्नुपर्छ। त्यसकारण यो विभङ्ग भनेको धर्मलाई विभाजन विभाजन गरेर बताइएको। अघि श्रद्धेय बोधिज्ञान भन्तेले पनि भन्नुभयो, यहाँ स्कन्ध, आयतन, धातु, सत्य यिनीहरूको एकदम विभाजन विभाजन गरेर बताउनु भएको है। र यो अभिधर्मको जुन 7वटा ग्रन्थमध्ये धम्मसंगनी, त्यो अभिधर्मको 7वटा ग्रन्थको त्यो विषय सूची हो, त्यसलाई मातिका पनि भन्छ, कन्टेन्ट। त्यो कन्टेन्ट थाहा पाएपछि अभिधर्मभित्र के छ भन्ने कुरा त्यसमा स्पष्ट हुन्छ। अनि अब यो विभङ्गबाट सुरु हुन्छ है। यहाँ विभङ्गमा अब जस्तै अघि पाठ गरियो, पञ्चस्कन्ध के के हुन्, ती स्कन्धहरू 5वटा स्कन्धहरू छन् र ती स्कन्धहरू पनि त्यसमा अतीत, अनागत, पचुपन्न है, विगतका, भविष्यको र अहिलेको, त्यस्तो पञ्चस्कन्ध के के हुन्। पञ्चस्कन्ध भन्नाले रूपस्कन्ध, वेदनास्कन्ध, संज्ञास्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्ध। र यही पञ्चस्कन्धबाट हाम्रो शरीर बनेको हुन्छ। हाम्रो मात्र होइन, सम्पूर्ण प्राणीहरूको र प्राणीहरूको शरीरको संरचना सम्बन्धमा यो विभाजन विभाजन गरेर बताइएको। अब यो पाली भाषामा भयो, त्यसकारण मान्छेले बुझ्दैन भन्छन्, तर पाली भाषा हामीले अलिकति ध्यान दियौँ भने हाम्रै शरीरको बारेमा त्यहाँ बताइएको छ है। अब त्यहाँ यो अतीत अनागत त भयो है, त्यसमा दूरे सन्तिके, टाढाको रूप, नजिकको रूप, हीन रूप, प्रणीत रूप, अनि स्थूल रूप, सूक्ष्म रूप, यसरी बडो विभाजन माने यो के भन्छ, यो फारी फारीकन है, सकेसम्म बुझोस् भनेर भनिएको हो। तर भाषाको कारणले मान्छेले बुझ्न सकेन। तर बुझ्यौँ भने हामी मानिसको शरीर के हो र मनभित्र हाम्रो के के भावनाहरू आउँछन्, त्यो शरीर र मन मिलेर जुन हाम्रो जीवन बनिरहेको छ, त्यो जीवनबाट हामीले चाहिँ कसरी दुःखमुक्त हुन सकिन्छ, कसरी सुख प्राप्त गर्न सकिन्छ भन्ने सबै कुराहरू यसमा छ।